प्रचण्ड चोर म भन्छु, मलाई हाल्नु न भित्र अहिले होइन क्षमता तपाईँलाई देश छोड भन्ने हो। केपी चोर, देश चोर, 15 चोर,
के को लागि आउनु भयो? के को लागि आउनु भयो तपाईँ यहाँ?
म पीडित मान्छे।
के को लागि आउनु भयो?
के को लागि आयो? आन्दोलनमा आयो, के आयो?
कसको तर्फबाट आउनुभयो तपाईँहरू?
हजुर, तपाईँ के मलाई के तपाईँले के क्वेसन गर्नुभयो?
कसको तर्फबाट? त्यही त, कसको तर्फबाट, के को लागि, के आन्दोलनको लागि आउनुभएको त्यो स्पष्ट
मेरो एउटा कुरा है, तपाईँहरू कसको तर्फबाट आउनुभएको?
तपाईँको कसको तर्फ हो?
तपाईँहरू कसको तर्फबाट आउनुभएको?
तपाईँ
आज हामी होइन, तपाईँहरू कसको तर्फबाट आउनुभएको? हामी मिडियामा हेर्छौँ, प्रश्न गरेको छ, को छ, को छ, त्यही माओवादी र एमालेको गुलगाउँ भनेर दबाइदिएको यो चाहिँ हुँदैन।
घन्टा जस्तो
हामी देखिरहेको छौँ।
किनभने
म बाल सङ्गठनको उपसभापति त्यस बखत 26 सालमा
तपाईँ पत्रिका
त्यस बखत बाल सङ्गठन पार्टी ऐश्वर्य राजेश
हजुरहरूको माग चाहिँ के हो? आज यहाँ के को लागि आउनु भएको थियो? तपाईँहरूमाथि दमन भयो।
हामी नेपाली जनता हो, हामीलाई केही बाल सङ्गठन चाहियो। हामी त्यो सारा देशद्रोहीलाई हटाउनुपर्छ। आज त्यहाँ देख्छु माओवादीले भ्रष्टाचार नियन्त्रण गर्ने नारा लगाएको छ, अनि कुलमानको फोटो लिएर, कुलमान उसको बाउको हो, कुलमानको फोटो लिएर राजनीति गर्ने भ्रष्टाचार प्रचण्डहरू, यो माओवादी मुर्दाबाद। माओवादीलाई, एमालेलाई जबसम्म यो गठबन्धनले देशबाट हटाउने त देशमा सुधार हुँदैन। हामी नेपाली जनता हो, हामी नेपाली हो, नेपालीले देशलाई बचाउनुपर्छ। सबै युवाहरू बुझ्नु पर्यो। तपाईँहरूको उमेरमा बाल सङ्गठन थियो, बच्चाहरूले फ्रीमा पढाउँथ्यो, इङ्ग्लिसको हरेक ज्ञान थियो। आज त्यो बाल सङ्गठनको सारा त्यही गणेशमानको छोरीले अरूले यो जति पनि सङ्गठन छ सबै खाइदियो। आज कारखाना, कल कारखाना जति पनि स्कुल सबै फ्री थियो, एसएलसीसम्म फ्री थियो, एसएलसीसम्म फ्री थियो। आज कहाँ छ फ्री? आज देशमा के भयो? आज देशमा यो नेताले गरेको के छ? आज सबै ठाउँ हाम्रो राजाको संरक्षणमा आउनेलाई सधैँ ठाउँ बाटो रोकेको छ।
आज तपाईँहरूमाथि दमन भयो नि यहाँनिर, के भन्नुहुन्छ?
नबोल्नु, यो पत्रकार कसको तर्फबाट?
म तपाईँको लागि आएको, तपाईँको तर्फबाट आएको हो नि, तपाईँको आवाज सुन्न आएको हो।
कसको तर्फबाट आएर
त्यही त, के को लागि तपाईँहरू आउनुभयो भनेर सुनेको, म तपाईँको आवाज सुन्न आएको हो नि, तपाईँको आवाजलाई हामी जनतामाझ पुर्याउन आएको हौँ।
किन कसको तर्फबाट किन
हो, भन्नुहोस् न त।
किन भनेपछि म प्रचण्ड हो,
यो के को गणतन्त्र हो हामीलाई थाहा छैन। के
10,000 राजाहरूलाई हटाएर बरु एउटा single Raja is great in our Nepal. यो 10,000 राजाको काम छैन। गणतन्त्र नराम्रो होइन, तर यी चोर तन्त्रहरूले गर्दा यो हामीले पुनः राजा चाहिन्छ, हिन्दू सहितको व्यवस्था चाहिन्छ, देशमा शान्ति प्रगति हुनु पर्यो।
तपाईँहरूको कार्यक्रम हुँदा हुँदै तपाईँहरूको कार्यक्रममा दमन भयो नि, के कारणले दमन भयो?
सरकारको तर्फबाट
दमन गर्नुभयो, सरकारका तपाईँहरूले पनि यहाँ हामीलाई रोक्नुभयो। यो पुलिसले हामीलाई किन रोक्यो? त्यहाँ किन रोक्दैन? शहीद गेटमा किन रोक्दैन? हामीलाई किन रोक्यो? यो किन रोक्यो? शहीद गेटको मान्छेलाई किन रोकेन? शहीद गेटमा किन रोकेन? शहीद गेटमा किन रोकेन? भद्रकालीमा किन रोकेन? आज हामीलाई किन रोक्यो? यो देशको
सम्पत्ति पनि हाम्रो यो राजाहरू, राजाका समर्थक भन्दा पनि राम्रो पक्षको हामी समर्थक हो र सरकारले ढुङ्गा मुढा गरेको, यहाँ कुनै देश प्रेमीहरूले ढुङ्गा मुढा गरेको होइन। यो यहाँहरूलाई एकदम क्लियर होस् यो कुरा।
ओके, धन्यवाद तपाईँहरूलाई।
सुन्नुहोस्, भद्रकालीमा कोही बाटो रोकेको छैन। भद्रकाली सबै ठाउँमा आउनेलाई माओवादीको हामीलाई ठाउँ ठाउँमा रोकेको छ। किन रोक्यो यसले? हामीलाई किन रोक्यो? हाम्रो देशको दुष्ट हो, प्लस प्रहरी पुलिस सबै देशको दुष्ट भएछ। हाम्रो कोही भएन।
शान्त बसिरहेको मान्छेलाई यसरी अशान्त गराउने, यत्रो दुःख दिने, 17,000 मारेर चाहिँ भन्ने, 17,000को मारिएको विषय स्वीकार छ, त्यो मार्ने व्यक्तिले पनि स्वीकारेका छन् कति हजारको जिम्मा लिन्छु भनेर।
एकदम
तपाईँहरूले पनि त कमसेकम
दलमा को कसले चुनाव जित्छ हजुरलाई थाहा छ?
होइन, सुन्नु न, त्यो चुनाव जित्ने र हार्ने त यो हार्ने शासकीय तपाईँहरू चाहिँ सदनबाट आउनुहोस्, जितेर आउनुहोस्, निर्वाचन जित्नुहोस्।
निर्वाचन प्रणाली म
आजको जमानामा नि तपाईँहरू हतियार उठाउने यो गर्यो भने के हुन्छ?
एकछिन संयमता। तपाईँहरू सबैलाई म हात जोडेर विनम्रतापूर्वक के भन्न चाहन्छु भने तपाईँको प्रश्नका निमित्त म हार्दिक आभार प्रकट गर्न चाहन्छु। है, हामी दल खोलेरै आएका हौँ। हाम्रो भनेको नागरिक दल हो।
जनताले पत्याएनन्,
कुन चाहिँ जनताले पत्याएनन्?
खै त अहिलेसम्मको
आज लाखौंको भिड जनता होइनन्।
चुनावमा मत खै त?
चुनावको कुरा नगर्नुहोस्। चुनावको कुरा गर्ने हो भने, चुनावको कुरा गर्ने हो भने वामदेव गौतम जितेर आएको हो। कार्चेन लामा मूर्ति चोरको आरोपमा 2 वर्ष जेलमा गएको मान्छे मन्त्री बनाइयो, त्यो के
राष्ट्रिय प्रजातन्त्र पार्टीमा समानुपातिक सांसद छैनन्? त्यसो भए समानुपातिक
त्यो गणतन्त्रको समस्या हो, त्यो गणतन्त्रको समस्या हो, त्यो गणतन्त्रको समस्या हो।
सांसद तपाईँहरूले यसरी चिर्दै।
गणतन्त्रले निम्त्याएका व्यथितिहरूमा हामी केही बोल्न चाहँदैनौँ। हामी कुनै पार्टीका व्यक्ति पनि होइन। आजसम्म म डाक्टर राजीव झाले कुनै पार्टीको सदस्यता लिएको पनि छैन, लिन्न पनि।
राजा कति दिनसम्म आउनुहुन्छ होला?
त्यो त त्यो ज्योतिषलाई सोध्नु होला, त्यो ज्योतिषलाई सोध्नु होला।
राजा अब बद्लीमा कहिलेसम्म बस्नुहुन्छ होला राजा?
गणतन्त्रको अन्त्य भएको घोषणा आज नेपाली जनताले घोषणा गरिसकेका छ।
हो, कति दिन? त्यही एक महिना, हप्ता, कति दिन सकिन्छ भन्नु?
होइन, सकिन्छ, सकिन्छ, म भन्दैछु
कति दिन सकिन्छ?
व्यवस्था परिवर्तन निश्चित छ।
सकिन्छ। यति दिन जति दिन जनताले यो
आजबाट सुरु भयो, व्यवस्था परिवर्तन निश्चित छ।
ठिक छ।
नौटङ्की जुन यो घर हेर्दै हुनुहुन्छ, जति दिन यी वर्दीवाला गुन्डाहरूले जति दिन त्यहाँबाट ढुङ्गा हान्छन्, जति दिन हामीसँग संयमता अपनाउन सक्छौँ त्यति दिन मात्रै हो।
त्यसपछि राजा आउनुहुन्छ।
राज संस्थाको त घोषणा भइसक्यो हजुर,
ए भइसक्यो।
राजा त घोषणा भइसक्यो, बदलीमा मात्रै नबसेको मात्रै हो।
आधिकारिक रूपमा पुष्टि हुन मात्रै बाँकी हो।
भनेको नेपाल सरकारलाई श्री 5को सरकार ल्याउनु मात्रै बाँकी हो।
कुन चाहिँ नेपाल सरकार?
नेपाल सरकारलाई श्री 5को सरकार ल्याउन बाँकी हो।
हामी नेपालको सरकार। तपाईँको
फेरि कुन चाहिँ नेपाल सरकार भन्नुभयो भने यही तपाईँको उसमा कार्यक्रम हुँदै गर्दा राजा आऊ देश बचाऊ भन्नेले सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गान गाएको होइन?
त्यो गाए होला नि कसैले?
तपाईँहरूले होइन?
होइन, मैले गाएको छैन, म गाउँदिनँ।
तपाईँहरूले गाउनु भएको होइन? गाउनु भएको होइन?
म श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर गाउने मान्छे हो।
ए ओके, ए ओके।
यी वर्दीवाला गुन्डाहरूको दादागिरी जतिसम्म चल्छ हामीले मान्ने भने त्यतिसम्म मात्रै हौँ।
श्रीमान गम्भीर आउँछ, सत्य हो?
आउँछ, आउँछ।
आउँछ होइन? भन्न खोजेको त्यही हो, भन्न खोजेको त्यति हो।
तपाईँहरू पत्रकारहरू, सम्पूर्ण पत्रकारहरूलाई म हात जोडेर विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने आम नेपाली नागरिकको घरमा सादा पोसाकमा प्रहरी परिचालन गरेर अश्रु ग्यास र ढुङ्गा हान्ने प्रवृत्तिको अन्त्य गरौँ। है, यी गुन्डा।
हामी उहाँको पनि मत चाहन्छौँ। तपाईँलाई स्वागत छ। आज काठमाडौँ चलिरहेको छ, राजधानी चलिरहेको छ, नेपाल आमाको छातीमाथि दर्जनौँ बुलेटहरू चलिरहेका छन्, आँसु ग्यासहरूका वर्षा भइरहेका छन्, ढुङ्गा बढा भइरहेको छ। के भन्नुहुन्छ तपाईँ?
यिनीहरू जुन गर्ने थिएन, यो राज्य प्रशासनले गर्ने थिएन, दमन गर्ने थिएन। यो जुन अहिले काठमाडौँ तिनकुने जलिरहेको छ, यो चाहिँ राज्यको दमनको प्रतिकारको रूपमा हामी लिन सक्छौँ।
तर मान्यज्यू, जसरी सरी पूर्व मान्यज्यू, जसरी चाहिँ अहिले यो खालको अवस्था बनेको छ, जसरी चाहिँ अहिले यसरी भागादौड र रणभूमिको मैदान जस्तो दृश्य देखिएको छ, तपाईँहरू पनि राजावादी पक्षधरले पनि कहीँ कतै संयमता नअपनाएर यस्तो खालको दृश्य घटेको त होइन?
हामी संयमतै अपनाइराखेका थियौँ। मञ्चमा हामी भाषण गरिराखेको थियौँ। म स्वयं भाषण गरिरहँदाखेरि मेरो साइडमा आज टिआर ग्यास खसेको छ। के म लड्न गएको थिएँ? मलाई टिआर ग्यास मार्नुपर्ने जरुरी के थियो? केही थियो? आज यो त एउटा टेलर मात्रै भयो। अब यहाँ श्रीलङ्का र के भन्छ यो बङ्गलादेश हुन बेर छैन।
श्रीलङ्का र बङ्गलादेश बनाउने
अब यिनीहरू राज्य पक्षले संयमित भएन भनेपछि त्यो पनि हुन सक्छ।
पूर्व माननीयज्यू, तपाईँ पूर्व सांसद पनि हो, नेकपा एमालेबाट तपाईँले संसदमा भाषण गर्नुभएको थियो।
तपाईँ एमाले जस्तो कुरा, एमाले हिजोको एमाले जस्तो रहेन। अहिले अपराधी, भ्रष्टाचारी, लुटेराहरूको संरक्षण केन्द्र बनेको छ। त्यो एमाले पार्टी पार्टी रहेन।
तर आज जुन काठमाडौँ जलिरहेको छ, आज जसरी चाहिँ आम नेपाली युवाहरू कुटिरहेका छन्, यसको जिम्मेवारी तपाईँले आज राजावादी खेमामा उभिँदा नलिने?
यो राज्यवादीले लिनु हुँदैन, यो यसले लिन्छ, यो राज्य पक्षले लिन्छ, गृहले लिनुपर्छ।
गृहले लिनु पर्यो।
संयमित भएर कम्तीमा तितिर बितिर नपार्ने किसिमका मान्छेलाई एग्रेसिभ नहुने किसिमको तिनीहरूबाट पनि व्यवहार आउनु पर्थ्यो नि। तर किन यिनीहरूले आफ्नो संयमता अपनाएनन्? संयमता गुमाएकै कारणले गर्दाखेरि बाध्य भएर पनि के भन्छ यो हामीले कार्य गर्नुपर्ने बाध्यता भयो।
हेर्नु त आजको दिनमा यी
तपाईँ कतिवटा हजारौँ टिआर ग्यास छोडिसक्यो,
होइन, टियर ग्यास त हजारौँ फालिए, टियर ग्यास हजारौँ प्रहार भएका छन्, तर रबर बुलेट पनि प्रहार भएका छन्।
हवाई ग्यास, रबर बुलेटसम्म यहाँ
तर जसरी हेर्नुहोस् त मान्यज्यू, छेउछाउका सिसाका सबै महलहरू भत्किएका छन्, आग लागि भइरहेको छ, त्यो घर जलिरहेको छ।
अब यसको जिम्मेवारी शान्तिपूर्ण हुँदा हुँदै यिनीहरूले स्वयं अरूको छतमाथि, अरूको घरमाथि चढेर यिनीहरूले टिआर ग्यास नछोड्नु पर्ने थियो।
मान्य पूर्व मान्यज्यू, भनेको त्यो आग लागि चाहिँ प्रहरीले लगाएको हो, त्यो घर प्रहरीले जलाएको हो।
प्रहरीले लगाएको, प्रहरीले लगाएको, प्रहरीले जलाएको हो।
तपाईँ ढुक्क हुनुहुन्छ,
म ढुक्क छु, प्रहरीले लगाएको हो,
त्यो घर प्रहरीले जलाएको हो। अझ पनि तपाईँ साक्षी हुनुहुन्छ।
प्रहरीले जलाएको। म साक्षी छु, म साक्षी छु, प्रहरीले लगाएको।
भोलिको दिनमा छानबिन भयो भने तपाईँ जोगाइदिनुहुन्छ।
म आउँछु, म बोल्छु।
त्यो घर जल्नुको जिम्मेवारी नेपाल प्रहरीले लिनुपर्छ।
प्रहरीले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ।
अब मान्यज्यू, यसको अन्त्य के हो भनिदिनुहोस् त। यो देश, पूर्व मान्यज्यू माफ गर्नुहोला, अब यो देशको निचोड के हो?
यो तपाईँहरूले एकछिन है, तपाईँहरूले त्यो घरमा आगो लगाएको भन्ने पनि एकजना पत्रकार कर्मीले सङ्कलन गर्नुभएको थियो, वास्तवमा यथार्थ के हो भनिदिनुहोस् त।
तपाईँहरूको यो राजावादी खेमाहरूको अन्तिम गन्तव्य कहाँ हो भन्नुहोस् त।
हजुर,
अब राजावादीहरूको अन्तिम गन्तव्य कहाँ हो भन्नुहोस् त।
हामी निरन्तरता हुन्छ, आन्दोलन निरन्तरता।
अनि आन्दोलनकारीले
भनेको दरबारमा छिडी छोड्ने,
हामी जबसम्म राजालाई हामी राजगद्दीमा बसाल्दैनौँ तबसम्म हाम्रो आन्दोलन निरन्तरता
राज्यको सम्पत्ति जलायो भन्ने आरोप लाग्दैछ त्यसको होइन सुन्नुहोस् न
दरबारमा पसाइ छोड्ने, श्रीपेच लगाउने,
बसाइ लगाउने।
अहिले भन्ने
कहिलेसम्म यो कहिलेसम्म खेप्न सक्नुहुन्छ भन्नुहोस् त।
अब जति दिन हामी सक्छौँ, जबसम्म हाम्रो सास रहन्छ, जबसम्म सास र लास रहन्छ तबसम्म हामी लडिरहन्छौँ।
मान्यज्यू,
आज सेना उत्रिएको छैन, कुनै दिन त्यस्तो आउन सक्छ, सेना उत्रिन सक्छ यो देशमा।
आउँछ, मर्न तयार छौँ। म स्वयं मर्न तयार भएर त आएको नि,
तयार हुनुहुन्छ?
म तयार छु।
अहिले नेपाल प्रहरीले हम बनाएको छ, सशस्त्र प्रहरी बलले त्यस्तो एक्सन लिएको छैन।
यदि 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 म मरेर, अगर म मरेर आर्मी आओस्, चाहे सशस्त्र आओस्, चाहे सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू आओस्, म मरेर यदि मेरो देश जोगिन्छ भने गङ्गा चौधरी मर्नलाई तयार छ।
आर्मी आयो भने के होला?
मान्यज्यू, यो शान्तिपूर्ण आन्दोलन हिंसक चाहिँ कसरी भयो?
पूर्व मान्यज्यू,
यो त सरकार पक्षले गराएको हो नि त, राज्य पक्षले गराएको हो।
यो निजी सम्पत्तिमा पनि
दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ संवाद गरिरहेका थियौँ पूर्व सांसद नेकपा एमालेका तर्फबाट अहिलेका राजावादी खेमामा हुनुहुन्छ
निजी सम्पत्तिमा पनि आन्दोलनकारीले आगजनी गर्यो
त्यो
गङ्गा चौधरी
भनेर
आन्दोलनकारीलाई नलिनुहोस् प्लिज।
श्रीपाद महेन्द्र वीर विक्रम शाहदेवको तस्बिर सहित उहाँले यो ठाउँ
यो गृहमन्त्री, गृह प्रशासनले घरमा आगो लगाएको हो, बुझ्नुभयो?
यो
नियन्त्रण।
हामीसँग एउटा सलाई पनि छैन, हामीसँग एउटा सलाई पनि छैन, अनि हामी आगो लगाउन जाने हो? आगो लगाउने प्रहरी प्रशासन हो। अरूको घरमा बसेर तिनीहरूले पनि स्वयं त अपनाएर अरूको घरमाथि चढेर टिआर ग्यास नछोड्नु पर्ने थियो, आँसु बुलेट के भन्छ रबर बुलेट नछोड्नु पर्ने थियो। हामी के जनावर हो? के हामी दुश्मन हो? के हामी यहाँ यिनीहरूसँग युद्ध लड्न आएको हो?
किन तपाईँहरूले यसरी राजाको तस्बिर हातमा लिएर आन्दोलन गर्दा आज गोली चलाउने अवस्था किन आयो?
हामी जनताको नासो, सरकारले जनताको नासो जनतालाई बुझाइबक्सेको थियो र राज्यले चलाउन सकेन। हामी जस्ता युवा, हजारौँ युवा, दैनिक 9-10 हजार युवाहरू विदेश गइराखेका छन्,
हजुर,
विदेश गइराखेका छन्, कमैया कमलरी बन्न गइराखेका छन्। देशमा भएका कल कारखाना, यिनै महेन्द्र राजाले बनाएका कल कारखानाहरू सबै बेची खाए। यहाँसम्म कि आफ्नै चेलीबेटीहरूलाई बेच्नलाई यहाँ वेश्यालय खोल्ने कुरा पनि यहाँ गरिराखेका छन्। यहाँ कहाँसम्मको के भन्छ गणतन्त्रको हद पार गरिसके यिनीहरू।
अहिलेको सरकारले तपाईँहरूलाई मुक्त कर्म कमलरीलाई लगायतका दलित समुदायको उत्थान गर्ने र उहाँहरू मसिया हुन् भन्ने प्रस्तुत जुन गरेको छ, तपाईँहरूले किन
तपाईँ गलत प्रश्न गर्नुभयो। गङ्गा चौधरी कहिले पनि कमलरी बनेको थिएन र कमलरी शब्द आइन्दादेखि तपाईँहरूको मुखबाट आउनु हुँदैन। तपाईँहरू दैनिक 9000 युवाहरू कमलरी कमैया बनेको विदेशमा गएको देख्नुहुन्न? खालि गङ्गा चौधरीसँग सोध्नुहुन्छ। राजा महेन्द्रले बनाएको कल कारखानाको खोजी गर्ने कि नगर्ने?
होइन?
माओवादीहरूले त्यत्रो सम्पत्ति लुटे, 109 5वटा बैङ्कहरू लुटे, त्यो पैसा कहाँ गराए? कुन कतिवटा कल कारखाना बैङ्क लुटेर कतिवटा कल कारखाना बनाए भन्नुहोस्।
अहिलेका गणतन्त्रवादीहरूले जुन गङ्गा चौधरीले आवाज बुलन्द गर्दैछन् त्यो गणतन्त्रले दिएको भन्छन्।
सुन्नुहोस्, गङ्गा चौधरी संसद नहुँदा पनि बोलेको थियो। यहाँ सुन्नुहोस्, अहिले यो गणतन्त्रवादीहरू कुन थारूलाई प्रधानमन्त्री बनाएको छ, कुन थारूलाई सभामुख बनाएको छ, कुन थारूलाई उपसभा राष्ट्रपति बनाएको छ?
तपाईँलाई सांसद बनायो नि त।
यो सुन्नुहोस्, राजाको पालामा मेरो ससुरा परशुनारायण चौधरी राज परिषद थाई समितिको सभापति केही एक गणतन्त्रवादीहरूले बनाएका थिए, राजाले बनाएका थिए। र अर्को कुरा दलितको कुरा निकाल्नु भएको छ, त्यतिखेर दलितको छोरा मन्त्री बनेका थिए। अहिले हेर्नुहोस्, मन्त्री परिषद कुन कुन दलितको छोरा मन्त्री बनेको छ? क्वेसन गर्नुहुन्छ?
हस्, धन्यवाद।
यति बेला नेपाल प्रहरीलाई घाइते बनाएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ अचेत अवस्थामा आन्दोलनकारीहरूले यस्तो गरेको तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीलाई यस समय प्रहरीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीलाई नै एकदम हम्मे हम्मे परिएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। प्रहरीमाथि आन्दोलनकारीहरूले प्रहार गर्दाखेरि टाउको फुटेको अवस्था छ भने रगतहरू एकदम गइरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।